सहरी पूर्वाधार विकास निर्माणमा बन्ने अनि खन्ने प्रवृत्तिको अन्त्य गर्दै समन्वयात्मक तौरले विकास निर्माणका कार्यहरू एवं युटिलिटी कोरिडोर सहितको सहरी विकास विधेयक तर्जुमा गर्न आजको आवश्यकता रहेको छ। युटिलिटी कोरिडोरको अवधारणा कार्यान्वयन गर्न केही ठूला सहरहरूमा आगामी आर्थिक वर्षदेखि नै पाइलट प्रोजेक्ट सुरु गरिनेछ। तराई मधेस केन्द्रीय साधन सघन सहरी विकास कार्यक्रम मार्फत जनसाङ्ख्यिक सन्तुलन कायम गर्न तथा पहाडी जिल्लाबाट तराई मधेसमा हुने बसाइसराई निरुत्साहित गर्न आगामी वर्षदेखि हिमाली तथा पहाडी नगरपालिकाहरूमा समेत विस्तार गरिनेछ। सहरी विकास सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न र विकास निर्माणका लागि दोहोरोपना हटाई सरकारी खर्चमा समेत कम गर्न सकेमा मुलुकको सहरी विकासले काँचुली फेर्न सक्ने विश्वास लिएको छु। नेपालको सहरीकरणमा देखिएका समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न नयाँ सहरी नीति मार्फत मुख्यतः समुन्नत राष्ट्रिय सहरी विकास र सहरी प्रणालीको सुनिश्चित गर्ने उत्पादनशील सहरी पूर्वाधारको पहुँचमा विस्तार गर्न सहरी विकासका लागि समुचित स्रोत परिचालन गर्ने अन्तर सरकारी समन्वय सहरी सुशासन सुनिश्चित गर्ने विषयहरू सम्बोधन विश्वास लिएको छु। अहिले काठमाडौँमा जुन किसिमको फोहोर व्यवस्थापन भएको छैन, ठाउँ ठाउँमा फोहोर थुप्रिएको छ। यस सम्बन्धमा म अहिले मन्त्रीजीलाई के अनुरोध गर्न चाहन्छु भने यसमा चाहिने यो फोहोर व्यवस्थापन गर्नु जरुरी छ। त्यसका लागि फोहोर व्यवस्थापनबाट ग्यास निकाल्न सकिन्छ, विद्युत निकाल्न सकिन्छ भन्ने मैले आफैले देखेर आएको छु धरानमा। त्यहाँ चाहिँ उनीहरूले राम्रो गरेर काम गर्नुभएको छ। त्यसले चाहिँ टेम्पो समेत चलाएको छ, गाडी समेत सानो सानो यो ग्यासबाट चल्ने गाडी समेत चलाएको छ। त्यसकारण चाहिँ नि र बिजुली पनि बन्ने सम्भावना छ। यो फोहोरको थुप्रोलाई व्यवस्थित गर्न सहर सफा राख्नुमा एकातिर त्यसले मद्दत गर्नेछ भनेदेखिलाई अर्कोतिर त्यसबाट फाइदा पनि नेपालले लिन सक्छन्, खास गरेर सहरका बासिन्दाहरूले लिन सक्छन्। त्यसतिर पनि ध्यान जानुपर्छ मलाई लाग्छ। यसका लागि पनि बरु मलाई केही विदेशी राजदूतहरूले पनि यस सम्बन्धमा कुरा गरेका छन्, हामी त्यसको लागि चाहिँ काम गर्न तयार छौँ भनेका छन्। उनीहरूसित कुरा गरेर भए पनि काठमाडौँ हाम्रो सुन्दर सहर अत्यन्त जता हेरे तथा फोहोर फ्याँकिएको छ। यसले गर्दाखेरि यो हाम्रो नेपालको सुन्दर सहर काठमाडौँ त्यसको पनि झन् यस्तो हाल देखेपछि अत्यन्तै बडा दुर्भाग्यपूर्ण कुरा भएको छ। हामी सबैका लागि यो लाजमर्दो कुरा हो। यसमा हामी सबै लागेर काम गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। यो लागेको बेलामा के अरे आचारसंहिता लागेको बेला पनि यो चाहिँ अब नगरी नहुने सदा यो चाहिँ यो आवश्यक यो गर्नुपर्ने उहाँले चाहिँ हाम्रो झाँक्रीजीले चाहिँ नि यो निर्वाचन आयोगसित स्वीकृति लिएर गर्नुभएको छ। यस कारण चाहिँ मलाई लाग्छ यो चाहिँ यसमा चाहिँ पनि वास्तवमा मैले उहाँलाई सोधेँ पनि फेरि यहाँ चाहिँ फेरि विरोध होला भनेर उहाँले भन्नुभयो कि चाहिँ नि यो निर्वाचन आयोगका प्रमुखसित कुरा गरेको हुनाले आउनुहोस् भन्नुभयो। त्यस कारण चाहिँ मैले आउनु पाएँ। अब चाहिँ नि हामीहरू यस्ता आचार संहितालाई पनि ध्यान दिएर अगाडि काम गर्नेछु भन्ने सबै साथीहरूलाई गर्ने पनि अनुरोध गर्छु।